पार्ने अभिभाराको लाल मोहर गराएको भन्ने सो भेगका थामी जातिका बुढापाकाहरूको विश्वास र भनाइ पनि छ। त्यसै पालादेखि लालीपाङ्गा लेप्टुङका समस्त थामीहरूले वर्षेनी बाबियो चोयाका डोरीहरू तयार पारी आवश्यक अन्य सामानहरू बोकी ल्याई रथ तयार पारी श्री मच्छिन्द्रनाथको रथयात्रा चलिआएको हो। नेपाल सम्बत 701 अर्थात् विक्रम सम्बत 1718 चैत्र कृष्ण प्रतिपदाका दिन श्री 3 आर्य अवलोकितेश्वर महारकलाई बङ्गु बहाल अर्थात् ओम बहालका भिक्षु श्री जय जीवराज्यू, भिक्षु श्री जितपाज्यू, भिक्षु देवसिंहज्यू, केरैकुटे रामसिंह यिनीहरूले सुनको प्रतिमा चढाए। हृदयसिंह बाबुले सुनको छत्र चढाए। शुभ होस् भन्ने मच्छिन्द्रनाथको प्रमा मण्डलमा उल्लेख भएको पाइन्छ। यसपछि श्री देवीकोट अर्थात् त्रिपुरा सुन्दरीको नौमित्य पूजा र मच्छिन्द्रनाथको रथजात्रा सम्बन्धमा विवाद चली श्री 5 गिर्वाणुयुक्त विक्रम शाहबाट लापिलाङ्गा, लेप्टुङ र कीर्तिकेय खुवा गुठी पहिलेदेखि हामीले पनि थामिदियौं। 3 खुवाको गुठीमा आयस्ता रु 51, रु 51 मध्ये रु 10 ले रथ बनाई जात्रा गर्नु, रुपैयाँ 35 ले श्री देवीकोटको नौमित्य पूजा गर्न, बाँकी रुपैयाँ 6 ले प्रजाले खानु भन्ने पिङ्गल टोलका गुठियार श्री बुद्धिनारायणका नाममा विक्रम सम्वत 1860 असार 9 गते रोज 2 मा आदेश भएको देखिन्छ। पिङ्गल टोलबाट रथयात्रा सुरु भई नकछे टोलमा बास राखिन्छ। भोलिपल्ट नकछे टोलबाट कोर्छे टोल, कोर्छे टोलबाट टसिचा टोल, टसिचा टोलबाट ठाडो उकालोमा रथ तानी बुद्ध स्तूप अगाडि पुर्याई बास राखिन्छ। माथिल्लो टोलबाट भोलिपल्ट ठाडो ओह्रालो झार्दै दुङ्गल टोलमा पुर्याइन्छ। यसरी प्रत्येक मुख्य मुख्य टोलहरूमा बास राख्दै 7 दिनसम्म दोलखा बजारमा परिक्रमा गराई जात्रा मनाइन्छ।
14 वर्ष बन्द भयो भन्ने कुरा आइरहेछ, यो किन बन्द भयो होला?
14 वर्ष जुन बन्द हुनुको कारण चाहिँ के छ भने दोलखामा चाहिँ हरेक चाडपर्वदेखि लिएर हरेक गुठीहरूबाट चाहिँ यो सञ्चालन भइरहेको थियो। यो चाहिँ स्पेसल मच्छिन्द्रनाथको गुठीको सवालमा चाहिँ एउटा लापिलाङ भन्ने ठाउँबाट चाहिँ हामीलाई सम्पूर्ण सामान त्यहाँबाट आउँथ्यो। एउटा भेडादेखि लिएर एउटा डोरीदेखि लिएर बनाउने सामानहरूदेखि लिएर काठ समेत त्यहाँबाट उपलब्ध हुन्छ, ज्यामितिहरू सबै त्यहाँबाट उपलब्ध हुन्छ। अनि बन्द गर्नुको कारण चाहिँ यहाँ चाहिँ त्यतिखेर के भइदियो भन्दाखेरि अब जुन उनीहरूले दिने गुठियारहरूलाई दिनुपर्ने उनीहरूले जुन सामानहरू थियो त्यो चाहिँ उनीहरूले दिँदैन। नदिइसकेपछि अब यो एउटा रथ बनाउनुको लागि अब अहिलेको हिसाबमा पनि करिब करिब 40-50 हजार रुपियाँ खर्च लाग्छ भने सायद त्यो अवस्थामा पनि पैसाको भ्यालु त त्यही हो।
भनेपछि आय स्रोतको कमीको कारणले गर्दाखेरि बन्द भएको।
आय स्रोतको कमीले गर्दाखेरि बन्द भयो। एकदम सामान्य सहयोग गरिराख्नु भएको थियो। अब यसपालि चाहिँ अब जुन ललितपुरको चाहिँ शाक्य परिवारहरू, जस्तै हाम्रो चाहिँ यो पञ्चरत्न शाक्यज्यूको संयोजकत्वमा शाक्य परिवारहरूले यति उत्साहित भएर चाहिँ हामीहरूलाई चाहिँ रथ एकदम आकर्षक बनाउनको लागि, मन्दिर आकर्षक बनाउनको लागि चाहिँ एकदम टोलै उत्साहित भएर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको कुरा चाहिँ धेरैले थाहा पायो। धेरैले थाहा पाइसकेपछि काठमाडौँमा बस्ने दोलखेहरूले पनि, दोलखा दाजुभाइहरूले पनि हामी घर घरमा गएर हामी यस्तो यस्तो कार्यक्रम छ मात्रै भन्छौँ। हामी कसैसँग हामी पैसा मागेका छैनौँ। हामी हाम्रो कार्यक्रमको बारेमा चाहिँ ब्रिफिङ गरिसकेपछि हामीलाई 40,000देखि पर एकजना व्यक्तिले 40,000देखि तल सबैले सहयोग गरिरहेछन्। र राज्य पक्षबाट चाहिँ यसपालि चाहिँ भयो भने यसपालि चाहिँ नगरपालिकाबाट चाहिँ एकदम हाम्रो प्रेसरमा, त्यो पनि यहाँको चाहिँ स्थानीय समितिहरूको चाहिँ प्रेसरमा नगरपालिकाबाट चाहिँ 50,000 रुपियाँ र जिल्ला विकास समितिबाट चाहिँ 25,000 रुपियाँ चाहिँ यसपालि राज्य पक्षबाट पनि हेरिरहेको छ। यसपालि
पर्व के निरन्तर आवश्यक छ? यहाँ त देखिँदैछ, सुनसान देखिँदैछ त।
मच्छिन्द्रनाथको रथको निरन्तरताको अति जरुरी छ। किन भन्दाखेरि तपाईँले पनि एक दुईचोटि याद गर्नुभयो होला, यहाँ चाहिँ जुन रथ ढल्दाखेरि अनिष्ट हुन्छ भन्छन् भने झन् रथै नचलाउँदाखेरि त कति अनिष्ट होला, त्यो आफै परिकल्पना गर्नु होला।
रथजात्रा अवधिमा रथ नबिग्रेमा 7 दिनभित्र रथजात्रा पूरा हुन्छ। रथ बिग्री ढली मर्मत गर्नु परेमा मर्मत गरिसकिएपछि धर्मासी भैरवलाई थुमामा बलि पूजा दिई मात्र पुनः रथजात्रा सुरु हुन्छ। यस बेला बास बसेको टोलमा भगवानको पूजा आजा भजन गरी चाडपर्व मनाउने चलन छ र आफ्ना इष्टमित्र नातेदारहरूलाई बोलाई भोज खुवाउने चलन पनि छ। यसरी लोक उपकारी वर्षाका देवता लोकनाथ, करुणामय, आदिनाथ, लोकेश्वर तथा मच्छिन्द्रनाथ या मच्छिन्द्रनाथ आदि नाममा शैव धर्मावलम्बीहरू पूजा अर्चना गर्ने गर्दछन् भने बुद्ध धर्मावलम्बीहरू बोधिसत्व वा अवलोकितेश्वरको रूपमा पूजा अर्चना गर्ने गर्दछन्। ललितपुरमा रातो मच्छिन्द्रनाथ मानिन्छ भने अभयपुर दोलखामा पनि रातो मच्छिन्द्रनाथकै रूपमा पूजा गरिन्छ। कैयौं सय वर्षदेखि चल्दै आएको श्री मच्छिन्द्रनाथको रथयात्रा उल्लेखित गुठी जग्गाबाट आउनुपर्ने जिन्सी नगद तथा जनश्रम नआउनाले रथयात्रा बन्द भई खटमा राखी जात्रा मनाउने गरियो।
दोलखाको बारेमा केही बताइदिनुहोस् न।
अब दोलखा चाहिँ मल्लकालमा चाहिँ करिब 100 वर्षसम्म स्वतन्त्र राज्यको रूपमा थियो यो। त्यस बेला चाहिँ जति पनि मल्लकालमा सांस्कृतिक धार्मिक पक्षमा चाहिँ विकास भयो, त्यही बेला चाहिँ स्वर्ण युग पनि भनिन्छ, त्यही बेला चाहिँ यहाँ भएको छ। त्यस बेलाको यहाँको जुन मच्छिन्द्रनाथ विभिन्न जात्रा भीमसेन जति विकास भयो त्यस बेला चाहिँ मल्लकालमै भएको छ। त्यसमध्ये चाहिँ पाटन र दोलखाको चाहिँ ऐतिहासिक सम्बन्ध पनि छ। जस्तो अहिले दुई चारवटा प्रमाण पनि भेटिएको छ अहिले पाटन र दोलखाको सम्बन्ध ऐतिहासिक सम्बन्ध विषयमा। नेपाल सम्बत 111मा चाहिँ पाटनका मान्छेहरूले यहाँका मान्छेहरूले जोगी ढोगी नाई कसाई यिनीहरूलाई लिएर गएर त्यहाँ बस्ती चम्पापुरमा बस्ती बसाएको भन्ने अभिलेख पनि अहिले भेटिएको छ। त्यसपछि यहाँका राजा नन्ददेवका पालामा चाहिँ मच्छिन्द्रनाथ खडा गरेको भन्ने अभिलेख भेटिएको छ। र त्यस बेला पाटनका राजा चाहिँ नरेन्द्रदेवले चाहिँ स्थापना गरेको मच्छिन्द्रदेवलाई त्यसको विक्रम सम्वत 632मा पाटनमा रातो मच्छिन्द्रनाथको जात्रा सुरु भयो भने दोलखामा चाहिँ 1575 सालमा चाहिँ भन्ने अभिलेख भेटिएको छ स्थापना।
टोल टोलमा चाहिँ कसरी मानिन्छ यो रथयात्रा पर्व?
अब रथयात्रा जस्तो अस्ति पूर्णिमाको दिन दुधमा स्नान गराइयो होइन, त्यसको भोलिपल्ट प्रतिपदाको दिन चाहिँ पिँगलमा ल्याइयो, पिँगलमा चाहिँ पूजा गरे। रथको चार पाङ्रालाई चाहिँ भैरवको रूपमा मानिन्छ, त्यो भैरवको आकार चाहिँ धर्मासी भन्छौँ हामी होइन। त्यसमा गरियो, त्यहाँ राखेपछि द्वितीयको दिनदेखि सुरु भयो। त्यो सुरु भएपछि चाहिँ टोलमा चाहिँ अब जुन जुन टोलमा चाहिँ त्यो बास बस्नुहुन्छ मच्छिन्द्रनाथ भगवान्लाई रथमा राखेर बास राखिन्छ, त्यस ठाउँ नखको रूपमा चाहिँ हामी पर्व मनाउने चलन छ। र त्यहाँ ल्याउँदाखेरि जस्तै यहाँहरूले पनि देख्नुभयो होला कि राजकुलेश्वर अगाडि पुगेपछि चाहिँ थरीको समूहबाट चाहिँ एउटा पूजा दिने पगडी बाँधिने चलन पनि त्यहाँ देखियो होला होइन। अनि प्रत्येक घरबाट चाहिँ त्यहाँ आइपुगेपछि भगवान्लाई पूजा गर्ने चलन मानिन्छ, पूजा गर्दछन् र नख मान्ने चलन पनि छँदैछ अहिलेसम्म पनि। अब नक्सेमा हिजो मान्यो भने अब आज कोर्छेमा लिनु कोर्छेमा मान्ने, कोर्छे टोलले मान्ने चलन छ।
तपाईँ कहाँबाट आउनुभयो?
म काठमाडौँबाट,
काठमाडौँ कुन ठाउँबाट आउनुभयो?
म मैपी।
यस्तो मच्छिन्द्रनाथको रथयात्रा ललितपुरमा अनि कान्तिपुरमा पनि हुन्छ, यहाँ पनि हुन्छ। यहाँको कस्तो लाग्यो तपाईँलाई?
मलाई यहाँको चाहिँ एकदम राम्रो लाग्यो।
धन्यवाद।